ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तोन्वन्तु दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनाम्बुषे वसन्तो मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते माधवं। नारायणं नमस्कृत्यं माधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला लिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होई जान्छु कि भनी हात्तीको नजिक गएर अघि अघि पछि हिँड्न लागे। नमराज पनि पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहरी प्रवेश गरी नमराज ब्राह्मणका नजिक गई गलामा माला पहिर्याई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणहरूलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, त्यो हात्ती बौलाइरहेको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा लगेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिर्याई सम्पूर्ण सामग्री तयार पारी पूर्ण नष्ट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावणीकी नाम भएकीलाई विधिपूर्वक नमराजलाई कन्यादान गरी राजा तुल्यायो। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नमराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिरी एउटा खरको घर छ त त्यहाँ गोमा नामकी ब्राह्मणी छिन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै नै लिन पठाऊ। यति नमराजले भनेपछि मन्त्रीले म जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरे। हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भएको म आए, यो वस्त्रालङ्कार पालकी पनि ल्याएकी छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन् र चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केश फुकेको, कसैका छोराछोरी नरोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्केर पालकीमा बसेर फौजसम्म भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हे र हे स्त्री जाति भएर पनि गोमा अर्काकी ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे र गोमा राजमाता त्यहाँबाट आएर लावण्य देशको नजिक पुगिन् र नमराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे। हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनु होस् भनेर यति नमराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नमराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन् र राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ र पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रत परमेश्वर व्रत कथायां नमराज राज्याभिषेक वर्णनं नाम पञ्चविंशोऽध्यायः। उपनयतु मङ्गलं वा सकल जगन मङ्गललय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमक्षण कृष्ण काले वर्गतु पर्जन्य पृथिवी सस्यशालिनी देशयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोर्धर कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। यति भनिसकेर कथा सुन्ने र समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनको इच्छित वरदान माग्नु। श्री स्वस्थानी देव्यार्पणमस्तु।